त्यहाँको अवस्था हेर्दा रविलाई यातनै दिएको भन्न सकिन्न, किनभने 50 जना एउटा कोठामा सुतेको पनि अरू पनि मतलब के बन्दीहरू छन्। एउटा कोठा दिँदा के हुन्थ्यो, एउटा खाट र एउटा कोठा दिएको भए हुन्थ्यो, भागी नासी जाने कुरो थिएन। अब उनलाई नराखेको नि पोखरामा त महिनौ चाहिँ नि एसपी अफिसको माथि कोठामा राखे, अथवा जेल सारी पाउँ भनेर जो दिएको छ त्यो सर्वोच्चले पनि दिनु गरिदिनु मिलाएर भनेर भनेको छ।
84 दिन राखे।
त्यो पनि गरिदिए भए के बिग्रिन्थ्यो र?
भनेको छ।
अब उनलाई मात्र किन चाहिँ यसरी चाहिँ मतलब ज्यादती गरेको, किन चाहिँ ज्यादा दुःख दिन खोजेको? भोलि तलमाथि भएर ज्यान तलमाथि भयो भनेदेखि ठुलो एउटा मूल्य चुकाउनुपर्छ सरकारले। जीबी राई जबसम्म आउँदैन तबसम्म रविलाई मुद्दामाथि मुद्दा आउँछ। चाह्यो भने जीबी राईलाई समात्न सक्छ, तर सरकार किन चाहँदैन जीबी राईलाई भने जीबी राईलाई समातिसकिसकेपछि सबै चाहिँ मतलब के भयो, रविको केस शून्य हुनसक्छ।
ए
त्यस्तो पनि छ। त्यसैले यो जीबी राई समात्नको लागि रवि र सरकार दुवै चाहिँ लाग्नुपर्छ, होइन लागेर के सहकार्य गरेर समात्नुपर्छ।
सहमत हुनुपर्छ।
किन स्पष्ट रूपमा 64-65 करोड त गृहमन्त्रीले अलिकति आफ्नो पावर त देखाएकै हो। गृहमन्त्री भन्नाले प्रहरी हो, प्रहरीले चाहिँ मतलब के भने व्यवस्थापनमा अलिक कडाइ गरिदिएर अलिकति गरे हुनाले त्यो चाहिँ देखिन्छ, त्यो गृहमन्त्रीको इन्ट्रेस्ट देखिन्छ त्यहाँ। र दोस्रो कुरा के छ भने जुन कारागारमा उनलाई राखिएको छ त्यो कारागार व्यक्ति बस्नको लागि योग्य हो कि होइन भन्ने कुरा गर्ने हो भने जम्मा 200 चान्चुनको चाहिँ क्यापेसिटीको, 240को क्यापेसिटीको कारागार हो।
240 भनिएको छ।
अहिले 650 मान्छे छन् त्यहाँ।
हो हो
त्यो एउटा कोठामा 50 जनासम्म पनि सुतेको भन्ने अहिले खबर आएको छ।
हो
त अब त्यो भनेको त अब जम्मा टोटल टोयलेट 11वटा, 600 जनालाई टोयलेट चाहिँ मतलब 11वटाले त पुग्दैन, डेफिनेटली पुग्दैन।
हो
त अहिले त मतलब के भने रविलाई बेग्लै टोयलेट बनाइदियो भन्ने नि सुनियो अहिले आएर।
हो हो
त त्यसैले अब त्यहाँको अवस्था हेर्दा रविलाई यातनै दिएको भन्न सकिन्न, किनभने 50 जना एउटा कोठामा सुतेको पनि अरू पनि मतलब के बन्दीहरू छन्, ती पनि बन्दी हुन् कानुनद्वारा।
बन्दी नै हुन्। हो हो
यिनी चाहिँ नि बन्दी नभएर यिनी चाहिँ तपाईँको अब पूर्वपक्षको लागि कस्टडी भने, थुना पनि भन्नु भने कस्टडी भन्छ यसलाई, हिरासत त हो नि यो त।
थुना हिरासत भन्ने।
किन यिनलाई थुना भनेपछि त कस्तो हुन्छ नि, किट्नुपर्छ कि अदालतले, यदि वर्ष यिनलाई थुनामा राख्ने भनेर किनेपछि यिनी थुनुवा हुन्छन्। त यिनी चाहिँ मतलब के थुनुवा होइनन् अहिले, यिनलाई त के भने पूर्वपक्षको लागि हिरासतमा राख्ने भन्नेसम्म मतलब निर्णय भएको देखिन्छ। त त्यसैले अब यसलाई
भनेपछि हिरासतमा राखिएको कुरालाई जेलमा बन्दी जस्तै कैदी जस्तै राखियो भन्ने हो।
होइन, त्यो पनि भएन। यो वास्तवमा उहाँलाई त्यो कैदमा नराखेर खोरमा राख्नुपर्छ कि खोरमा।
ए
झेलखाना भन्ने र खोर भन्नु फरक फरक चिज हो। जेल भने कारागार हो है, खोर भनेको पुलिसको कस्टडीमा बस्ने खोर हो। अब जस्तो सदर खोर भन्छ दिल्ली बजारलाई, त्यो कारागार होइन है। त अब कारागार कुन हो त भने यहाँ चाहिँ तपाईँको यो लखु है, त्यसपछि तपाईँको चाहिँ यहाँ सुन्धारा, यहाँको सुन्धाराको चाहिँ नि अब यो जुन ऊ छ के अरे यसलाई पहिले सुरुकै बागदरबारको चाहिँ ऊ हो त्यो सेन्ट्रल जेल भन्छ यसलाई, यसलाई सेन्ट्रल जेल भन्छ, उसलाई चाहिँ तपाईँको जेलै भन्छ यसको नाउँ।
गोलघर नक्खो सुन्धारा सेन्ट्रल जेल भन्छ सुन्धाराको जेल।
तर दिल्ली बजारलाई किन जेल नभनेर खोर भन्छ कि। त्यो खोर भनेको चाहिँ नि मतलब के भने यो टेम्पोररीली राख्ने ठाउँ हो। अब खोर चाहिँ नि हरेक एसपी अफिसमा खोर हुन्छ, फेरि हरेक अफिसमा हुन्छ। त ठिकै छ नि, उनलाई पोखरामा राख्दा एसपी अफिसको सबभन्दा माथि टप फ्लोरमा एउटा कोठा राखिदिएको थियो, अहिले पनि त्यसै गरी राख्दा के बिग्रिन्थ्यो होइन, केही बिग्रिन्न थियो नि त। एउटा कोठा दिँदा के हुन्थ्यो, एउटा खाट र एउटा कोठा दिएको भए हुन्थ्यो, भागी नासी जाने कुरो थिएन। अब उनलाई नराखेको नि पोखरामा त महिनौ चाहिँ नि एसपी
84 दिन राखे।
अफिसको माथि कोठामा राखे। यहाँ पनि खोरमा राख्दाखेरि तपाईँको चाहिँ नि यो सिंहदरबार डिएसपी अफिसको खोर, बानेश्वरको खोर, बानेश्वर मतलब के उसको चाहिँ तपाईँको चाहिँ प्रहरी वृत्तको खोर, अब त्यस्तो खोरमा राख्ने चलन छ, टेकुमा राख्न सकिन्छ।
टेकुमा राख्न सकिन्थ्यो।
अब टेकु त छैन अहिले, टेकु अहिले यहाँ आएको छ, यो के अरे भद्रकाली होइन माइतीघरमा आएको छ।
भद्रकाली माइतीघर।
अब त्यहाँ पनि तपाईँको चाहिँ कमसेकम 500 करिब करिब दैनिक हुन्छ त्यहाँ, आउने जाने आउने जाने गरिरहन्छन् है। अब त्यो पनि राम्रो खोर छ अहिले। त त्यसैले उहाँलाई खोरमा राखिदियो, पहिले पनि यहाँ खोरा नि राखेको हो नि, उनलाई यहाँ खोरा नि राख्यो। त्यसपछि मात्रै मतलब के हो भने यो भैरवा पठाइदियो। त्यस कारणले फेरि दोस्रो कुरा उनले चाहिँ नि मतलब बाहिर पछि पाऊँ अथवा चाहिँ जेल चलान गरी पाऊँ अथवा जेल सारी पाऊँ भनेर जो दिएको छ त्यो सर्वोच्चले पनि दिनु गरिदिनु मिलाएर भनेर भनेको छ। त्यो पनि गरिदिए भए के बिग्रिन्थ्यो र?
भनेको छ। त्यही त, त्यही गृहमन्त्रीले रोके भनेर रासोपाको आरोप छ र संसदमा समेत भन्नुभयो, हेर्नुहोस् त, गृहमन्त्रीमाथि आरोप लगाउनु भयो।
हो, त्यसैले अब उनलाई मात्रै किन चाहिँ यसरी चाहिँ मतलब ज्यादती गरेको, किन चाहिँ ज्यादा दुःख दिन खोजेको? भोलि तलमाथि भएर ज्यान तलमाथि भयो भनेदेखि ठुलो एउटा मूल्य चुकाउनुपर्छ सरकारले, होइन? अब त्यो अवस्था त नहोला, किनभने बिहान बेलुकै डक्टरले हेरेको छ, प्रेसर लिएको छ, होइन? त्यो त जाँचेकै छ त्यहाँ त, मतलब के भने किन
तर अस्ति मानवाधिकार आयोगले पनि भैरवा जेलको अनुगमन निरीक्षण गर्दाखेरि त अवस्था त नाजुक देखियो, हेर्नुहोस्।
गरे नाजुक देख्थ्यो। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि झ्यालमा प्लाइवुड लगाइदिएको छ, अहिले त्यो प्लाइवुड निकालेर जाली लगाइदिएको छ है।
जाली हालियो हो,
अब यहाँ खबरमा के थियो भने कुलर राखेको छ या एयर कन्डिसन भन्ने थियो, त त्यो होइन रहेछ, दुईवटा पङ्खा रहेछ।
एसी नै थियो भन्ने थियो, एसी पनि भन्ने आयो समाचारमा त, फोटै आयो नि।
पहिले आयो, तर अहिले मानव अधिकारले गएर निरीक्षण गरेपछि त दुईवटा पङ्खा मात्रै भेटायो।
उसले गर्दाखेरि भेटाएन, पङ्खा मात्रै भेट्यो।
त त्यस कारणले अब बस अब यसलाई चाहिँ नि यस विचार गरेर मानवीयताको आधारमा ल्याएर चाहिँ नि कस्टडीमै राख्नुपर्छ भने कुनै पुलिसको, हरेक पुलिसमा कस्टडी हुन्छ र इन्सपेक्टर अफिसमा कस्टडी हुन्छ।
त्यसो भए सरको भनाइ पनि अब रवि लामिछानेलाई भैरवाको जेलमा होइन, अलिकति सुविधा सम्पन्न खोरमा हाल्नु पर्यो भन्ने हो।
कस्टडी सुविधा सम्पन्न खोरमा हाल्यो भने उनले पनि भन्ने बाटो नपाउने, सरकारको पनि मकसद पुरा हुने होइन र। पछि उनले आफ्नो मतलब के भने मुद्दाको क्रममा उनले कति दण्ड जरिवाना गर्ने तिराउने हो, उनलाई कति दिन कैद सजाय दिने हो, त्यतिखेर त कैद तोकिहाल्छ। अनि जुनसुकै मतलब के भने कैद जेलमा हाल्यो भने भइगयो होइन।
जेलमा हाले पनि भयो।
त्यसमा त अब के
त्यसो भने सरकारले त्यतापट्टि ध्यान किन दिएन होला सर?
अब सरकारले किन ध्यान दिएन भनेको सरकारै छ कि छैन मलाई थाहा छैन यार है। अब शान्ति सरकारले ध्यान दिने, सरकारले काम कारबाही गर्ने, सरकारले न्याय दिने त काम गरेकै छैन नि त। सरकार भन्ने जन्तु त अहिले कस्तो छ भने तपाईँको जनतालाई दुःख दिने, पैसा समेट्ने, जबरजस्ती चाहिँ तपाईँको चाहिँ बिजनेस गर्ने होइन। ऊ दुईवटा चाहिँ मतलब के भने अहिले उद्योग बेच्ने भनेर चाहिँ लागिरहेछन्, कमिसन कसलाई दिने कसलाई नदिने। अब पासपोर्ट अहिले चाहिँ तपाईँको हेर्नुहोस्, पासपोर्ट छपाउनुको लागि 7 अर्बको चाहिँ मतलब मेसिन ल्याइसकेको छ, तर पासपोर्ट यसपालि छपाउनु फेरि मतलब के भने बाहिर ठेका दिइसक्यो है।
ठेक्का दिइसक्यो।
अब त्यो ठेका दिनुको मैले यसो हिसाब गरेँ जम्मा 64 लाख चाहिँ नि ऊ के अरे पासपोर्ट बनाउनु पर्ने, जम्मा 16 पेजको हुन्छ, सानो 16 पेजको कत्रो हुन्छ यत्रो पासपोर्ट। अब त्यो तपाईँको साँच्ची नै भनौँ भने मैले छपाउनु पऱ्यो भने विश्व कुनै पनि कुनामा गएर छपाउनु ल्याउनु 30 रुपियाँभन्दा बढी पर्दैन, किन हामीले पनि काम गरिरहेको मान्छे हो। अब त्यो अहिले पासपोर्ट 100 रुपियाँभन्दा बढीमा ठेक्का लागेको छ भने कतिले बाँडेर खाने? 30 रुपियाँ 35 रुपियाँमा छापिने चिज 100 रुपियाँमा चाहिँ किन्छन् भने कति बाँड्ने? प्रतिशतका हिसाब हेर्नुहोस् त।
फेरि त्यही पासपोर्ट लिँदाखेरि जनताले चाहिँ 10,000, 12,000, 15,000 तिर्नुपर्ने,
होइन, त्यो त त्यो सरकारी त मतलब के अरे मूल्य सरकारले कायम गर्न सक्छ त सरकार चलाउने कसरी होइन? सरकारले
त्यो पनि धेरै पैसा होइन र सर? एउटा पासपोर्ट बनाउनका लागि 12,000, 5,000, 7,000,
चाँडो गर्ने हो भने चाँडो गर्ने हो भने 12,000 हो, ढिलो गरेर चाहिँ लाइनमा बस्ने हो भने 5500 हो।
5500।
त्यो त तपाईँको चाहिँ तिर्नुपर्छ। त्यो त सरकारले तोकेको कुरा त सरकारको डाइरेक्ट खातामा आउने कुरामा हामीलाई केही भन्नु छैन। तर 30-35 रुपियाँमा बन्ने पासपोर्ट 100 रुपियाँमा चाहिँ ठेक्का दिँदाखेरि कतिले खाए त भन्दाखेरि 2/3 खाए, 1/3को खर्च रहेछ, 2/3 खाए भनेपछि जति 7 अर्बमा लागेको चाहिँ नि ठेक्का 4 अर्ब त खाए। जसरी चाहिँ तपाईँको यो के अरे पोखरा विमानस्थलमा होइन अहिले पैसा खाएर चाहिँ अहिले मुद्दा चलिरहेको छ होइन।
चलिरहेको छ,
लिङदेङ तपाईँको चाहिँ जाँचबुझ कमिटीले तपाईँको त्यहाँ पक्का बदमासी गरेको प्रतिवेदन दिइसक्यो।
प्रतिवेदन ल्याएको छ।
त्यस्तै अहिले लुम्बिनीमा छ त्यो, हेर्नुहोस् त्यो अवस्था। त अहिले के छ भने सरकारका सबै काम क्रियाकलापहरू भ्रष्टाचारसँग सम्बन्धित छ। जसरी हुन्छ आफ्नो मान्छेलाई ठेक्का दिने, त्यसबाट कमिसन खाने, जनतालाई मर्का दिने।
तर रविकै हकमा नि सर, अब यहाँले भने जस्तै चाहिँ कङ्ग्रेस एमालेका मान्छेहरू जो रवि को जस्तै मुद्दामा परेका छन्, सहकारीको आरोप लागेका भनौँ, मुद्दा खेपेका छन्, उनीहरूले धरोटीको पनि सुविधा पाउने होइन, हिरासत बस्नु नपर्ने, पूर्वपक्ष जानु नपर्ने, तर रविले मात्रै धरोटी पनि करोड करोड तिर्ने अनि जेल पनि जानुपर्ने भनेर जनताले त्यसरी मूल्याङ्कन गर्दैछन्।
अब त्यो त मुद्दाको प्रकृति अनुसार हुन्छ नि, प्रकृति कसरी चाहिँ तयार भयो त्यो कुरा चाहिँ त्यसमा हुन्छ नि, कति हिनामिना गरेको हो होइन। अब धनराजको चाहिँ नाउँ नभएर ज्योति गुरुङको नाउँ समावेश भएको छ त्यसमा होइन।
आयो। हो हो।
धनराजको र ज्योति गुरुङको चाहिँ तपाईँको चाहिँ नि के अरे सम्बन्ध विच्छेद भइसकेको देखाउँछ। तर
ऋण लिँदाखेरि फेरि बिहे नै भएको भन्ने देखिन्छ।
होइन, बिहे त लोग्ने स्वास्नी त हुँदै हुने त, लोग्ने स्वास्नी हुँदै हुने। अब त्यो त ज्योति गुरुङ आएर चाहिँ बयान गरिसकेपछि थाहा हुन्छ नि हो त, आखिर उनी समातिन्छन्। रेड कर्ड अनि सको समात्छ, रेड कर्ड नोटिस राखेर समात्नै पर्छ नि।
तर समात्दैन सरकारले, हेर्नुहोस् अर्को व्यक्ति त समाते तर मेन मान्छे
तर धेरै मान्छेलाई समातेको छ। अब जस्तो तपाईँको भनौँ न बागलुङको हो, त्यो एउटा चाहिँ नि प्रमुख थिए नि, नगरपालिका प्रमुख, तिनलाई त कहाँ मलेसियाबाट समातेर ल्याएर देख्नु भएन। चाह्यो भने समात्न सक्छ, चाह्यो भने जीबी राईलाई समात्न सक्छ। तर सरकार किन चाहँदैन जीबी राईलाई भने, जीबी राईलाई समातिसकिसकेपछि सबै चाहिँ नि मतलब के भयो, रविको केस शून्य हुनसक्छ।
ए
त्यस्तो पनि छ। त्यसैले यो जीबी राई समात्नको लागि रवि र सरकार दुवै चाहिँ लाग्नुपर्छ, होइन लागेर के सहकार्य गरेर समात्नुपर्छ।
सहमत हुनुपर्छ।
जीबी राई जबसम्म आउँदैन तबसम्म रविलाई मुद्दामाथि मुद्दा आउँछ। किन स्पष्ट रूपमा 64-65 करोड त
त्यसो भने रवि आफै गृहमन्त्री हुँदाखेरि उनले फोन ट्र्याक भइसक्यो भन्ने मान्छे, लोकेटेड भइसकेको मान्छे किन समात्न सकेनन् होला?
होइन, किन समात्न सकेन भन्नुभन्दा रविले त्यतिखेर के सोचे भने यो सबै फासफुस गरेर निकाल्न सकिन्छ, म गृहमन्त्री भइहालेँ होइन। ऊ गृहमन्त्री हुँदै चाहिँ मतलब के भने जीबी भाग्या हो नि।
हो।
त्यस कारण जीबीलाई भगाएकै उसले हो, कसैले भनेर हुन्छ र? उसको मतलब के भने जीबीको र चाहिँ रविको विशेष सम्बन्ध छ। तिमी जाऊ
तर रवि लामिछाने आफैले भन्नुभयो योभन्दा अगाडि सरकारमा को थिए भनेर कङ्ग्रेस एमालेलाई सङ्केत गर्नुभएको थियो, उहाँहरूले भगाए भन्नुहुन्थ्यो।
जस्तो सुकै भए त एउटा वर्ड रविले के भनेको छ भने त्यसबाट मलाई शङ्का लाग्यो। मैले रविको फेभरमा नि कुरा गरिरहेको छु र रविको चाहिँ नि मतलब टिप्पणी पनि गरिरहेको छु। रविले के भन्यो भने यो सरकारले के अरे रजिस्ट्रेसन गरेर दिएको सहकारी भएको हुनाले सहकारीमा जति पनि बदमासी भयो त्यो सरकारले तिर्नुपर्छ भनेर उसले एउटा स्टेटमेन्ट दिएको थियो।
हो हो, त्यो भन्नुभयो उहाँले, सार्वजनिक रूपमै बोल्नुभयो,
हो त सार्वजनिक रूपमा उसले बोलेपछि तिमी जीबी राई जाऊ, म सरकारमा जान्छु, सबै म पैसा तिराइन्छु
सरकारबाट तिराइदिन्छु।
भने होइन त्यो। त्यस्तो बोल्न पाइन्छ, त्यस्तो भन्न पाइन्छ?
होइन, उनीहरूले त तपाईँको देशभरि एक खालको प्रतिवेदन तयार गरेर सरकारलाई बुझाए र त्यो प्रतिवेदनले के भन्छ भने एउटा यो जति पनि सहकारी डुबेका छन् त्यसको पैसा सरकारले एउटा फन्ड जम्मा गरेर तिर्दिनुपर्छ भन्ने खालको सुझाव छ उहाँहरूको।
त्यो त उहाँहरूको सुझाव गलत छ। जो जो मान्छेले बदमासी गरेको छ त्यो त्यो मान्छेलाई समातेर कारवाही गर्नुपर्छ, सरकारले तिर्दैन त्यसमा।
त्यही त,
सरकारले कसरी तिर्ने भने यहाँ आफूसँग चाहिँ मतलब के भने ऋण ऋण सिवाय छैन सरकार। आज चाहिँ त्यो 31 खर्ब ऋण भइसक्यो, अब फेरि मतलब सहकारीको लागि 2 खर्ब ऋण ल्याएर चाहिँ तिर्ने नचाहिने कुरो गर्नु हुँदैन नि। सबैलाई समातेर चाहिँ गोर्खे लौरी कसरी चाहिँ तपाईँ ठोक्नुपर्छ,
जसले खाएको छ तिनको चल अचल सम्पत्ति जफत गरेर
जफत गरेर गर्नुपर्छ। जस्तो अहिले पनि त हिरासतमा छन् नि, इच्छा तामाङहरू हिरासतमा छन्, भण्डारीहरू हिरासतमा छन्, कैयौँ मान्छे हिरासतमा छन् नि त अहिले पनि।
छन् छन्, तर उनीहरूको सम्पत्ति त
त उनका सबै जग्गाहरू अब छानबिन गर्दैछ अहिले होइन। अब अहिले साँच्ची भनौँ भने जीबी राई पनि के भन्छन् रे भने म आएँ काठमाडौँ आएँ मलाई समातेन भने म सबैको पैसा तिर्न सक्छु, जग्गा छ मसँग भन्छ अरे।
भन्छन्, त्यस्तो आयो खबरहरू
अब त्यो जग्गाको जानकारी रविलाई छ कि रवि त उसको पार्टनर हो। किनभने रविले 65 करोड रुपियाँ त प्रष्ट रूपमा चाहिँ जीबी राईको लगानीमा खुट्टो घुमाएकै हो नि। यदि गोर्खा मिडियामा त्यति 65 करोड नभए रासोपा नि तयार हुँदैन थियो, रासोपा तयारै हुँदैन थियो।
गोर्खा मिडियामा आएकै हो।
रासोपाको एउटा अधिवेशन गर्न कति खर्च लाग्छ थाहा छ तपाईँलाई? त्यो सबै खर्च त ग्यालेक्सीले यो नि त, तपाईँ बुझ्नुहोस् नि यसले। हामी दुई पैसा नभएको हामी चाहिँ सेमिनार गर्न सक्छौँ? ल बताउनुहोस्, मान्छे टार्न सक्छौँ?
त्यो सरलाई अझ बढी जानकारी छ किनकि तपाईँ आफैले पनि ग्यालेक्सीमा काम गरे भएर हो,
मैले गरिनँ, किन ग्यालेक्सी काम मैले ग्यालेक्सी होइन, चलाइनँ मैले चलाइनँ ग्यालेक्सी।
ग्यालेक्सीमा प्रोग्राम चलाउनु भएन, अर्कै टेलिभिजनमा हो क्या हो।
म त अब तपाईँको आजदेखि हो र 54, 44, 45 सालदेखि निरन्तर टेलिभिजनमा कालो सूर्य चलाएको मान्छे होइन। तपाईँको
तर रवि लामिछाने केही न केही सम्बन्ध कारोबार त यहाँले गर्नुभयो नि होइन सहकारीको,
किन नगर्नु, किन नगर्नु? अब उनीसँग मतलब के भने 2074 साल उनी यहाँ आएर काम गर्दा उनीसँग पैसा थिएन, एक पैसा पनि थिएन।
तपाईँले आफैले सहकारीबाट निकालिदिनु भयो।
आज एकाएक तपाईँको करोडौँ रुपियाँ खर्च गरेर उनले पार्टी कसरी खोले, कहाँ आयो पैसा? त्यसको सोध्ने निकाय नै छैन, गर्नुहुन्छ के?
जनताले दिए नि।
कहाँ जनताले दिन्छ नि यार, पैसा भए जनताले दिने त हो नि। अर्को मान्छे ल्याउनुहोस् त, त्यसै गरी जनताले फेरि अर्को मान्छे तयार गरिदिन्छ। अब 65 करोडले पुग्दैन, 2 अर्ब रुपियाँ लिएर आउनुहोस्, तपाईँको चाहिँ के अरे रवि जस्तो मान्छे तपाईँ नै तयार हुन सक्नुहुन्छ। पैसो चाहियो कि नेपालमा, अरू के चाहिएन।
तपाईँले एक दिन मैलाई भन्नुभएको थियो 5 अर्ब ल्याउनुहोस् तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु भन्नुभएको थियो। ठिक छ सर, अब यहाँ एउटा कानुनको विद्यार्थी पनि हो। जसरी अस्ति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा आफूलाई बिगो राखेर मलाई जेलमुक्त गरेर बाहिरबाट मुद्दा लड्ने सुविधा दिइयोस् भनेर निवेदन हाले, तर त्यो रिट खारेज भयो भनौँ।
त्यो त झन् नराम्रो कुरा, कायलनामा गर्नु हुँदैन। कुनै पनि आफ्नो प्रतिवादीले मैले यति बाँसेकै हुँ भने भन्नुहुन्छ, कानुनको बरखिलाफ भएन? उनले त होइन भन्दै जानु पऱ्यो नि त। कानुनले उनलाई हो त गलत हो।
यदि बिगो राख्छु भन्नु नै गलत थियो भन्ने हो। तर उहाँहरूले के भन्नुभयो भने तपाईँको मुलुकी अपराध संहिता 74 को दफा 71ले दिएको सुविधा अनुसार चाहिँ
जति चाहिँ मतलब ऊ लागेको हो, मतलब के भने त्यति चाहिँ नि मतलब त्यसको लागि त स्वीकृति लिनु पऱ्यो नि त।
हो लागेको भए पनि
कुनै पनि प्रतिवादीले म तिर्छु भन्ने पनि त चोर भइगयो नि त्यो त।
त्यही भने भएर अदालतले मानेन होइन।
हो त्यही भएर भन्नै हुँदैन।
तर उहाँहरूले त के भन्नुभयो, हामीले त्यस्तो कहाँ भन्या हो।
अदालतबाट त उनीहरूले होइन गरेको छैन भन्छ, उसले प्रमाण पुर्याएर चाहिँ वादीले चाहिँ मतलब के भने सरकारी वकिलले चाहिँ प्रमाण पुर्याउँछ, त्यो प्रमाण पुर्याउनु चाहिँ बाटो खुला गरिदिनु पऱ्यो नि। उहाँको 3 करोडमा चाहिँ 65 करोडको चाहिँ सवाल छ,
उहाँले 4 करोडको जिम्मा लिन्छु भन्नुभयो, 2 करोड खातामा आएको, 2 करोड गोर्खा एफएममा गएको, के अरे गोर्खा मिडियामा गएको।
4 करोड कसरी जिम्मा हुन्छ? होइन, त्यो मात्र भएन। अनि 65 करोड जुन चाहिँ मतलब के हो भनेदेखि जीबीबाट आयो, त्यो रकम त उहाँले चेक काट्नु भएको छ नि त, त्यो के गर्ने बताउनुहोस्, गाह्रो छ कि उनलाई?
त्यसो भए अब चाहिँ कानुनी रूपमा रवि लामिछानेको जुन यो लास्ट अप्सन भनिएको थियो चाँडै हिरासत मुक्त हुने, त्यो सकिएको हो अब?
होइन, हिरासत मुक्त त गर्नुपर्छ, उनलाई बाहिर बसेर नै मतलब मुद्दा लडाउनुपर्छ जस्तो।
अब अप्सन त रहेन सर बाँकी।
होइन, किन अप्सन नरहनु?
रूपन्देही जिल्ला अदालतले आदेश नगर्दासम्म त्योभन्दा अगाडिको अप्सन त देखिएन केही पनि।
होइन, दिन सक्छ, फेरि यिनले निवेदन दिइराखेका छन्, दिन सक्छ। होइन, कानुनलाई चाहिँ मतलब एकैचोटि तपाईँको चाहिँ बहिष्कार गर्नु भएन नि, कानुनको आशामा बस्नुपर्छ, कानुनले मलाई न्याय दिन्छ भन्नु पऱ्यो, एकपछि फेरि अर्को निवेदन दिनु पऱ्यो, अर्कोपछि अर्को निवेदन दिनु पऱ्यो, होइन? र कानुनकै अधीनमा रहेर उनी चाहिँ छुटकारा पाउनु, तर छुटकारा पाउनै पर्छ। फेरि मेरो भनाइ फेरि त्यस्तो पनि छ, उनलाई बढी से बढी उनलाई लागेको लान्छनाको 10% बढीमा कम्तीमा 10% राखेर छोड्न सक्ने सरकार कानुनले ऊ दिन्छ, बाटो खोल्छ। त 10% भन्दा नघटाई भन्दाखेरि त 10% चाहिँ मतलब के भने घटाउनखेरि भनौँ न 65 करोडकै मतलब 10% कति नै हुन्छ, 6 करोड त हो नि। उहाँ 3 करोड त आफै चाहिँ मतलब भन्नुहुन्छ, त 6 करोड लिएर उहाँलाई चाहिँ बाहिर बसेर मुद्दा लड्न दिन किन नहुने बुझ्नु भएन? अहिले पनि त 1.5-2 करोड त उनले जम्मा गरिसकेका छन्, ब्याङ्कको के जमानी के के।
गरिसकेको छ। अहिले पनि यो निवेदन दिँदै गर्दाखेरि झन्डै 2 करोड 70 लाख त उहाँले ब्याङ्क जमानत देखाउनु भयो,
त्यसैले उहाँको वकिलहरू पनि अलिकति कच्चा कमजोर, एकतिर फेरि सरकारलाई गाली पनि गर्ने, एकतिर फेरि न्याय पनि खोज्ने, गर्नु भएन कि, एउटै बाटो लाग्नु पऱ्यो।
दोधारे भयो उनीहरूको।
दोधार यतापट्टि ताक पऱ्यो त्यो भए न त गोतायो भन्छ नि, यता सरकारले चाहिँ सिद्ध्यायो सिद्ध्यायो सिद्ध्यायो, केपीले चाहिँ नि मतलब तानाशाही गर्यो, के मार्न आँट्यो के रविलाई भन्ने होइन। अब कानुनलाई नपर्खिनु त भएन, पर्खिनै पर्छ।
तर अहिले त सिधा सिधा हेर्नुहोस् त, संसदमै गृहमन्त्रीमाथि आरोप लगाउनु भयो नि, न्यायालयले प्रभावित पारे भन्नुभयो।
होइन, गृहमन्त्री
हेर्नुहोस् त संसदमा, त्यो त रेकर्ड रहने विषय हो नि।
होइन, सुन्नु, यो रेकर्ड होइन, यो चाहिँ नि अहिले रमेश आफै चाहिँ मतलब के भने यो अपराधी समूहमा गाँसिएको कुरा उनकै सहसचिव भट्टराईले बताएका छन् नि त। अहिले उनलाई अख्तियारमा हुँदैछ नि त्यो के अरे गर्दैछ।
छानबिन समितिले गर्दैछ, शङ्करदास बैरागीको नेतृत्वको समितिले, तर अहिलेसम्म न बयान भएको छ न केही भएको छ।
अनि अनि त्यसैले रमेश क्लिन छैनन्,
हेर्नुहोस्
रमेश क्लिन छैनन्, रमेश कारवाहीमा पर्छन् पर्छन्, लेखेर राख्नुहोस्।
कसले गर्ने सर कारवाही?
एउटा न अर्को
न उहाँको सभापतिले केही विषयमा बोल्नुभयो, न सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली तपाईँका पूर्व मित्र उहाँले पनि केही भन्नु भएन।
उहाँका सभापति मेरा मित्रै हुन्, त्यस्तो छ है,
हो, तपाईँको त झन् पूर्व पार्टी नेता पनि हुन्, अनन्य मित्र हुन्,
अनन्य मित्र हो, अनन्य मित्र हो। पार्टीमा उनीभन्दा सिनियरै थिएँ म कुनै समयमा है।
सिनियर हो।
अब उनी प्रधानमन्त्री मतलब के भने पार्टीको अध्यक्ष भए, तैपनि उनले मलाई सम्मानै गर्छ, त्यस्तो नराम्रो छैन हाम्रो सम्बन्ध।
त्यही त, अब रमेश लेखकलाई कसले प्रश्न उठाउने सर?
त्यो अब प्रश्न उठ्यो भने पैसोले यहाँ त पैसाले चाहिँ उसको मुख बन्द गरिदियो। रमेश लेखकले कहाँ कहाँ लगेर चाहिँ मुख बुझा लगाएको छ, त्यस कारणले चाहिँ रमेश लेखकको चाहिँ अलिक बन्द भएको छ।
पार्टीमा र प्रधानमन्त्रीलाई पनि
कतै होला नि त होइन। जुन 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 निकायले उसलाई आशीर्वाद दिएको छ त्यो निकायमा त पैसा पुगेकै होला नि, एक ठाउँबाट होइन कतिवटा ठाउँमा छ। अब यो चाहिँ त मानव तस्करी गरिराखे प्रष्ट प्रमाण छ। भारतले समेत तपाईँको एक्सन लिने भइसक्यो। भारतीय मोस्ट वान्टेड मान्छेहरू यहाँबाट उड्यो, हेर्नुहोस् त्यो रेकर्ड भारतसँग छ अहिले।
उड्यो।
भारत यसै रिसाएको छ, मौका पऱ्यो भने भारतले
तर त्यो बनेको छानबिन समितिले के न के रिजल्ट ल्याउला र सर? कतिपयले भन्छन् त्यो सामान्य एउटा सचिवले गरेको उसमा चाहिँ के आउला र भन्छन्।
होइन, यो त आउँदैन। यो अहिलेको छानबिन समितिले त यो न्यायिक छानबिन समिति गठन गर्नुपर्छ कि यिनीहरू छानबिन समिति गठन गर्न कन्जुसाइ गर्छन्, किनभने आफ्नो फेभरमा हुँदैन उहाँ त। जस्तो 15 गतेको चैत्र 15 गतेको चाहिँ छानबिन समिति खै गठन गरे, एकैचोटि मुद्दा लगाउन पाइन्छ जनताको छोरालाई? छानबिन समितिले रिपोर्ट दिनु पर्दैन?
प्रहरीले आन्तरिक छानबिन गर्यो त
कसरी गर्यो? प्रहरी कसरी विश्वास? बरु प्रहरी गोली ठोक्ने, प्रहरी चाहिँ तपाईँको चाहिँ टेयर ग्यास छोड्ने, अनि प्रहरीले छानबिन गरेर तपाईँ विश्वास गर्ने जनताले? त्यो पनि गणतन्त्रमा
छानबिन कसले गर्नु पर्थ्यो? राजावादीले?
होइन, न्यायिक समितिले गर्नुपर्छ नि। कुनै भूतपूर्व न्यायाधीश वा न्यायसँग सम्बन्धित कोही चाहिँ व्यक्तिको ट्रिब्युनल गठन गरेर निष्पक्षसँगले छानबिन गरेर रिपोर्ट ल्याऊ एक महिनाभित्र भनेर भने त दिइहाल्छ नि। अब त्यो दिने यिनीहरूको हिम्मतै छैन। छानबिन समिति गठन
भगाभग मुद्दा लगाए, मुद्दा लगाए भगाभग होइन,
लागेर के हुन्छ, सबै मुद्दा सफाइ हुन्छ, हेरिराख्नु, सबै रिहा पनि हुन्छ, सफाइ पनि हुन्छ।
सबै रिहा भयो नि। हेर्नुहोस् त, आगो लगाउने मै हुँ भन्ने मान्छे पनि 50 लाख 50,000 धरोटी तिरेर निस्के बाहिर।
हो
हामीले आगो लगायौँ हेर्नुहोस् भनेर लाइभ गर्नेहरू पनि छुटे। ओके, अब अन्तिम प्रश्न सर, जस्तो रवि लामिछाने पत्नी निकिता पौडेलले पछिल्लो समय हुन त त्यो खालको पीडामा जुन उहाँ हुनुहुन्छ, अब त्यसको हामी महसुस गर्न सक्छौँ, तर उहाँले पछिल्लो समय भनिराख्नु भएको छ कि यो सरकारले साँच्चै नै प्रतिशोध साध्यो, अब म अन्तर्राष्ट्रिय अदालत जान्छु भनेर उहाँले सामाजिक सञ्जाल मार्फत आम जनतालाई भनौँ सरकारलाई भनिराख्नु भएको छ।
ल
तपाईँ आफै पनि एउटा कानुनको विद्यार्थी, लामो समय तपाईँले कानुनको प्र्याक्टिस गर्नुभएको छ, सर्वोच्चमा थुप्रै मुद्दा हालेर नजिर पनि राख्नु भएको छ। रवि लामिछानेको सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको यो तिनवटा मुद्दा अन्तर्राष्ट्रिय अदालत हेगसम्म पुग्न खालको मुद्दा हो यो?
होइन, यो मुद्दा जानै सक्दैन। आउने भावनामा आएर उनले बोलिदिनु होला, म अन्तर्राष्ट्रिय होइन अदालत जान्छु, अन्तर्राष्ट्रिय अदालतमा जान्छ, नजाने न प्रचण्ड जस्तोको मुद्दा जान्छ, 17,000 मान्छे मारेको होइन, प्रष्ट चाहिँ उसले चाहिँ मान्छे मारेकै हो नि। अब त्यो त अहिलेसम्म गएको छैन।
ज्ञानेन्द्रको जाँदैन?
यहाँ
तत्कालीन राजा जसको आदेशमा प्रहरीले मान्छे मारे, सेनाले मान्छे मारे, कति कति मारे?
कति मान्छे मरे, कति मान्छे मरे थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ भने तपाईँलाई फेरि कति माऱ्यो? रबरको गोलीले चाहिँ तपाईँको 15-20 जना चाहिँ घायल भएर ती मऱ्यो होला। कहाँ माऱ्यो?
युएनको रिपोर्टले त राज्यबाट बढी मान्छे मारिएको प्रतिवेदन दिएको छ।
छैन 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 छैन। त्यो त युएनको प्रति रिपोर्ट पनि तपाईँको चाहिँ गलत हो हेर्नुहोस्, किनभने हाम्रो आँखा अगाडि सब कुरो भइरहेको छ। बरु ज्ञानेन्द्र सरकारले गद्दी छोडिसकेपछि 21 जना चाहिँ तपाईँको माओवादीलाई चाहिँ नि मधेसीहरूले मारेको छ उहाँ गौर घटना,
गौर घटना भन्दै हुनुहुन्छ, गौर घटना भन्दै हुनुहुन्छ।
ठाडै गौर घटना भन्छ, गौर घटना, त्यो निर्मम हत्या भएको छ। खै त्यसको केही छानबिन छैन। म अफ्ताबले चाहिँ तपाईँको चाहिँ मान्छे सिङ्गो मान्छे चाहिँ तपाईँको चाहिँ उसमा हालिदिएको छ भट्टीमा। हो त्यस्तो त्यस्तो चाहिँ अदालत जान्छ है फेरि हेगमा, त्यो चाहिँ जान्छ, यो 21 जनाको पनि जान्छ, त्यो पनि जान्छ। तर राजा ज्ञानेन्द्रको समयमा उसको गोलीले 21 जना मरेको जाँदैन,
सत्ताधारीको जाँदैन, विद्रोहीको मात्र जान्छ।
जाँदैन। किन विद्रोहीको? त्यो कुन अवस्थामा कस्तो किसिमको अवस्थामा मान्छे मऱ्यो भन्ने कुरा रेकर्ड चाहिएन। मान्छे
विद्रोहमा त मान्छे मर्छन् नि सर, क्रान्तिमा मान्छे मरेका छैनन् नि, सारा विश्वको इतिहासमा मान्छे मरेका छन् त।
ठिक छ, मान्छे मरिसकेपछि सबै ठाउँ मरेको छ, यहाँ पनि मरेको छ, त्यहाँ पनि मरेको छ, तर कुन अवस्थामा कसरी मऱ्यो र कसको आदेशले मऱ्यो, के चाहिँ गोली चलायो,
अनि गम्भीर हेगसम्म पुग्ने मुद्दा भनेको गम्भीर मानवाधिकारका घटना जब घट्छन् ती मुद्दाहरू त्यहाँ पुग्ने हो।
त्यसैले हो त्यो हो। त्यसमा चाहिँ नि यो रविको चाहिँ मुद्दा पुग्दैन। अहिले रविसँग सम्बन्धित तपाईँले कुरा गर्नुभएको छ, त्यो पुग्दैन।
हो, त्यही भने मैले।
बरु मैले एक्जाम्पल के दिएँ भने गौर घटना जान सक्छ,
त्यो पनि राजनीतिक घटना भनेर सरकारले चुप लागिरहेछ त, त्यो घटना पनि छानबिनै भएन अहिलेसम्म।
चुप लाएर हुन्छ।
त्यो गौर घटना जान सक्छ है, टिकापुर घटना जान सक्छ है, टिकापुरलाई हेर्नु फेरि अनि त्यो कहाँ हुन्छ?
गौर घटना, टिकापुर घटना, राजनीतिक घटनाक्रम भनियो त्यसलाई।
त्यस्ता त्यस्ता कुराहरू सरकारले राम्रो किसिमको चाहिँ मतलब शासन व्यवस्था सञ्चालन गर्न सकेको छैन के कुरा चाहिँ त्यो।
त्यसो भए अन्तिममा सरकारको काम कारबाहीको विषय होइन, पछिल्लो समय कतिपयले के भन्दैछन् भने सरकार अब यो दसैँ यतै नयाँ सत्ता समीकरण बन्दैछ भन्ने हल्ला पनि छ। यो बिचमा प्रधानमन्त्रीको भारत भ्रमणको विषय चर्चामा थियो, अब यो तारिकमा त्यो तारिकमा भन्ने थियो, त्यो पनि फिक्स छैन। केपी ओली सरकारको आयु कति देख्नुहुन्छ यहाँले?
अब यो भन्न सकिन्न, नेपालमा कुनै पनि ज्योतिषीले भन्न सक्दैन यसको आयु यति हुन्छ। किन रात तपाईँको चाहिँ मतलब सपनामा देखेँ, भोलिपल्ट मिलेर चाहिँ मतलब के भने देश बेचिदिन्छन्। अब सपना के भन्ने हो त? देश बेच्यो भने के गर्ने?
अनि प्रधानमन्त्री त यतिपटक हुन्छ भनिदिन्छ नि त ज्योतिषले, सरकारको आयु
अब भन्यो भने त्यति पटक भएको छैन नि त, गफ गर्छ नि त्यस्तो। त्यसैले भोलि के हुन्छ भन्न सकिन्न। तर अहिलेको अवस्थाले के भन्छ भने वर्तमानको सरकार वास्तवमा नेपाली जनताको हितको लागि काम गरिरहेको छैन र यसले पार्टीको हितको लागि काम गरिरहेछ। यो धेरै लामो समय टिक्दैन,
आफ्नै कारणले ढल्छ भन्ने हो।
आफ्नै कारणले ढल्छ।
सत्ताभित्रैको कारण, कङ्ग्रेसभित्रको, एमालेभित्रको।
सत्ताभित्रकै अब लेनदेनमा, अब लेनदेनमा भन्नुहोस् न, भोलि अहिले सबै दलमा भित्र द्वन्द्व छ। माधव कुमार नेपाल र चाहिँ तपाईँको झलनाथको द्वन्द्व छ, के अरे जनार्दनको र चाहिँ माओवादीको चाहिँ मतलब के भने प्रचण्डजीको बिचमा द्वन्द्व छ होइन, शेरबहादुर र चाहिँ मतलब के भने कोइराला दाजुभाइको बिचमा द्वन्द्व छ होइन।
शेखर
यही चाहिँ नि मतलब के भने एमाले सबभन्दा ठुलो पार्टी भनेको त्यसमा र विद्यादेवीको बिचमा द्वन्द्व सुरु भयो। अहिले त तपाईँको काभ्रेले पुराका पुरा चाहिँ विद्याको चाहिँ फर्मा
हिँडिरहेछन्।
हिँड्ने भइसके। अब पूर्वमा शेरधन राई छ हेर्नुहोस् एक नम्बरमा, उनले त्यहाँ चाहिँ मतलब के भने पास गरिसक्यो। किन नपाउने कुरा आउँछ, विद्यादेवी आउनु पाउनुपर्छ भनेको छ, भनेपछि विद्यादेवीको फर्ममा भयो। बिस्तारै बिस्तारै तपाईँको
सबै पार्टीभित्रको द्वन्द्व छ।
छ।
राप्रपाभित्रको विषयमा केही भन्नु भएन सरले।
राप्रपा त हिजो मात्रै भएको हुनाले यिनीहरूको युवाहरूको मात्रै द्वन्द्व
सबैभन्दा पुरानो पार्टी होइन र राप्रपा त, त्यहाँ द्वन्द्व छैन।
पुरानो हो, किन छैन? त्यो द्वन्द्व भएर त त्यो राप्रपा पार्टी भनेकै द्वन्द्वबाट जन्मिया पार्टी हो कि। 47 सालमा जुन दिन राप्रपा जन्म्यो एक महिनापछि फुट्यो, फेरि जुट्यो, फेरि फुट्यो, फेरि जुट्यो, फेरि फुट्यो।
अहिले फेरि फुट्ने सम्भावना देख्नुहुन्छ, जुन यो धवल शमशेर र राजेन्द्र लिङ्गदेन बिचको जुन टकराव देखिन्छ।
फुट्ने सम्भावना देखिन्छ, देखिन्छ, फुट्ने सम्भावना देखिन्छ। किनभने युवाहरूमा हातहलाल भयो। अब त्यो त ज्यादती कसले गर्यो, निर्वाचन कमिटी चाहिँ मतलब के व्यवस्था गरेर चाहिँ सभापतिले गर्यो भन्ने लान्छना लागिरहेछ। अब त्यो कुरो त क्लियर हुनु पऱ्यो, निर्मल हुनु पऱ्यो। जुनसुकै मतलब नेताले काम गर्दा पनि पारदर्शी हुनु पऱ्यो।
तर सर एउटा म सोधिहालौँ, किनकि यो तपाईँको इन्ट्रेस्टको विषय पनि भएको भएर सरले वकालत पनि गरिराख्नुहुन्छ। राजा फर्काउँछौँ होइन, राजनैतिक संस्कार सिकाउँछौँ भन्ने पार्टीहरूमा यो खालको त्यसलाई भन्ने हो भने त स्वयं राप्रपाकै मान्छेले गुन्डागर्दी भयो, अराजकता भयो भनिरहेका छन्। अनि यस्ताले राजा ल्याउने भनेर पत्याउने के गर्ने?
होइन, उनीहरूले राजा ल्याउने होइन, राजा स्वतः आउँछ कि। फेरि मेरो त प्रष्ट कुरा छ, राजा स्वतः आउँछ, राजा छ, कहीँ गएको छैन। निर्मल निवास बसेका छन्, महाराज दिराजकी जय भनेर सबैले भनेकै छन्, उनको इज्जत छ होइन।
निर्मल निवासमै भन्छ, त्यो त राजावादीले भन्छन् नि,
किन राजावादी सबैवादीले भन्छन्, यहाँ जनताले भन्छन्, नेपालवादीले भन्छन्। अनि तपाईँ के गर्नुहुन्छ? त चाहिँ नेपालवादीले यदि राजा चाहिँ मतलब के भनेदेखि जय भनेर भन्यो भने तपाईँ चाहिँ पिट्न जानुहुन्छ, त्यसलाई सक्नुहुन्छ? अहिले तपाईँ उसको तपाईँले भन्नु, म भन्दिनँ क्यारे।
हामी त पूर्व राजा भन्छौँ नि, त्यही त सरले भन्नुहुन्न।
अब अहिले तपाईँको चाहिँ हिरेन्द्र जुम्ला गएको थिएँ, देख्नुभयो, दसौँ लाखले हेरे, क्रेज कस्तो छ मान्छेको, त्यो हो नि इभ्यालुएसन गर्ने तपाईँहरूले। तपाईँहरू जस्तो ल त्यो भएर के हुन्छ, माहौल तयार भइरहेछ।
त्यो भएर के हुन्छ?
यसको मतलब सुन्नुहोस् भइहाल्यो, सुन्नुहोस्, त्यो जनता सुतेर बस्या भन्नुहुन्छ
पछिल्ला आन्दोलन देखियो त, राप्रपाले गरेका आन्दोलनहरू कहाँ हराए हेर्नुहोस्, त्यही देखियो त सर।
किन? मैले अहिले के बोलिरहेको छु?
सरले त मिडियामा बोलिरहनु भएको छ।
अनि मैले त अहिलेदेखि 15 वर्ष 16 वर्षदेखि बोलिरहेको छु। जुन दिन तिमीले राज संस्थालाई समाप्त गर्छौ, फ्याँक्छौ वा थुनामा राख्छौ वा हटाउँछौ, त्यो दिन नेपाल गयो।
त्यसो भए हृदयेन्द्रको जुन खालको त्यो भिडियो जुम्लाको आयो, त्यसले राजाको माहौल, राजतन्त्रको माहौल व्यापक भयो भन्ने हो।
बढेको बढेको व्यापक बढ्दैछ। अहिले तपाईँ धेरै ठाउँमा नजानुहोस्, तपाईँ यहाँबाट कुन ठाउँ बस्नुहुन्छ तपाईँ भन्नुहोस् त?
म यहीँ अनामनगरमै बस्छु, तपाईँको अफिस आसपास।
तपाईँको घर अनामनगर होइन, त्यसपछि तपाईँको चाहिँ यहाँबाट धेरै टाढा जानु पर्दैन, साँखु मात्रै जानुहोस् तपाईँ, अथवा काभ्रे जानुहोस्, बनेपा जानुहोस्, एउटा कुनै चिया पसलमा जानुहोस्, बिहान सबेरै कुरा गर्नुहोस्। तपाईँ वाच मात्रै गर्नुहोस् उनीहरूले भनेको कुरा, अरू के मतलब छैन। हेर्नुहोस् त्यहाँनिर उनीहरू के भनिरहेछ, सर्वे गर्नुहोस् न एकचोटि, म त गरेर आइसकेँ।
के भन्छन् उनीहरूले? राजा चाहियो भन्छन्।
उनीहरूले भन्छन् नि हामीले चाहिँ भुल गऱ्यौँ गणतन्त्रमा, मतलब के हामीले चाहिँ मतलब हामीलाई पार्टीहरूले चाहिँ मतलब अल्मलाए, लटपटाए, पार्टी सदस्यता लिइसक्यो, अब छोडौँ भने कसरी छोड्ने, नछोडौँ भने कति दिन बस्ने, विपद पर्छ नि सब जनताहरू।
त्यही त सरले यसरी विश्लेषण गर्नुहुन्छ, सरले मात्रै होइन अन्य राजावादीहरू, राजा राज संस्थाको वकालत गर्नेहरूले
होइन, राज संस्था राजावादी नभन्नुहोस् न, नेपालवादी भन्नुहोस् यसलाई प्रष्ट रूपमा, जसले नेपाललाई यो विश्वको मानचित्रमा राख्न चाहन्छ, चन्द्र सूर्य अङ्कित झन्डालाई चाहिँ कायम राख्न चाहन्छ भने त्यो मान्छेले
अरूले सबैले हटाउन चाहन्छन्, त्यो भन्न खोज्नु भएको सरले?
अरूले हटाउँछ। अहिले मौका पऱ्यो भने त्यो लेन्डुप दोर्जे यहाँ कतिवटा छन्, एउटा छन् र
त्यसो भए नेपालको नक्सामा त्यो चुच्चे नक्सा थपिएको चाहिँ अहिले हो कि उहिले हो? अहिले थपिएन, गणतन्त्र आइसकेपछि,
चुच्चे नक्सा पहिले यिनले नै बेचे।
नेकपाको सरकार भइसकेपछि, कम्युनिस्टको सरकार भइसकेपछि थपिएन।
सुन्नुहोस् न, नेकपा ह्या तेरिका तपाईँलाई थाहा नै छैन, यिनले आफैले चुच्चे नक्सा बेचे।
त्यतिखेर राजा को थिए? राजा नै राजै भएको बेला त्यतिखेर नै हटाइएको हो नि त।
त राजा के पावर थियो त्यतिखेर, राजा के पावर थियो भन्नुहोस् त?
ए बाबा, राजा पावरमा छैन भनेर कसरी पत्याउँछ सर?
ह्या त्यो सुन्नुहोस्, राजाले कुनै कुनै प्र्याक्टिसै गरेन, चुप लाएर बस्थ्यो।
राजा भन्ने शब्द नै पावरफुल।
ल हेर हेर भाइ, तिमीहरू राजकाज चलाऊ भनिदियो।
राजाले ठुलो ठुलो हेर्न मिल्छ त? मेरो देशको सार्वभौमिकता लुटिँदा चाहिँ राजा चुपचाप लागेर बस्ने?
अब के गर्ने, अब के गर्ने, के होइन, राजासँग पावर पनि त हुनु पऱ्यो नि, पावर पनि त थिएन नि।
ए बाबा, संविधानभन्दा माथि राजा छ,
छैतिर छैन के छैन, तपाईँ त्यो छोडिदिनुहोस्। राजाले गर्न सक्ने कुरो नागरिकताको हटायो, तपाईँलाई थाहा छ होइन, उनले गर्न सक्ने।
थाहा छ।
अब यो चाहिँ चुच्चे नक्सा यिनीहरूले पहिले दिए पैसा खाएर, भारतबाट त्यो पैसा नखाए एमाले स्थापितै हुँदैन थियो, भारतबाट त्यो नखाएको भए ऊ चाहिँ के अरे मदन भण्डारी नै मर्दैन थिए। अनि
यो गम्भीर आरोप लाउँदै हुनुहुन्छ सरले।
त त्यही कारणले त अहिले बाघ के अरे तपाईँको घायल बाघ जस्तो चाहिँ मतलब के अरे विद्यादेवी दौडिरहेका छन्, उनीलाई नि त घा पऱ्यो होला नि त वनमा। यो के हो वास्तविक कुरा? र अहिले चुच्चे नक्सा दिएर राष्ट्रवादी बन्ने, हिजो चाहिँ नि 52 सालमा चाहिँ नि सिग्नेचर गरिदिने छोडेर, अनि अहिले आएर चाहिँ
त्यो त महाकालीको सन्धिको कुरा गर्दै हुनुहुन्छ कि सरले? कुन
अनि के त
त्यो बेला पनि त राजा थिए नि त, यो देशमा थिएन नि त।
ए बाबा राजा भएर के राजासँग पावर थिएन नि त।
अहिले राजाकै वकालत गर्ने राप्रपा सरकारमा थिएन।
होइन, सुन्नु न, कति कति कुराहरू हेर्नुहोस्, राजाले हस्तक्षेप गर्न मिल्दैन थियो त्यो टाइममा, राजा सर्वोपरि थिए। र यिनीहरूलाई
हस्तक्षेप गर्न नमिलेर संसद भङ्ग गरिदिने, मन लागे प्रधानमन्त्रीलाई खारेज गरेर अर्को प्रधान नियुक्ति गरिदिने, त्यो अधिकार होइन सर, त्यो पावर होइन।
कसरी काम गर्नु होइन थियो बाबा, त्यो त राष्ट्रपतिलाई नि भएको देखिहाल्नु भने कतिचोटि यो विद्यादेवीले चाहिँ नि संसद भङ्ग गरी प्राइम मिनिस्टरले जे भन्यो त्यो गर्नुपर्छ कि, रबर स्ट्याम्प हो राजा पनि त्यो टाइममा।
तर चाहेको बेला त शक्ति त उसले प्रयोग गर्न सक्थ्यो नि सर, त्यो त संवैधानिक अधिकार थियो राजालाई।
होइन, चाहेको बेलामा शक्ति संवैधानिक अधिकार थियो, यति सिरियस लिएन जति अहिले सिरियस हामी भइरहेका छौँ।
हो, त्यही मैले भन्न खोजेको त्यही हो।
हो होइन, राजालाई पनि एउटा कुरो भनौँ न, ए बाबा यिनीहरूसँग के कुस्ती गर्ने भने यी गणतन्त्रवादीहरूसँग, यी चाहिँ भ्रष्टहरूसँग गरी गरी खाउँ न हेरौँ भनेर उनीहरू चुप लाएर बस्थे।
त्यतिखेर सिरियसली भइदिएको भए त्यही भएर चुप लगाएर बस्या हुन्।
के भलाद्मी थिए राजा, तपाईँहरूले सङ्गत गर्नुभएको छैन, हामीले त सङ्गत गरेका मान्छे
नपढे पनि हामीले इतिहास पढाएका छौँ नि सर, पढाएका छौँ इतिहास।
होइन। राजा वीरेन्द्रको र मेरो डायलग सम्बन्धमा तपाईँलाई पनि बोले होला, नभए पछि बताउँला।
होइन, अहिले पनि सर त निर्मल निवास गइरहनुहुन्छ, अहिले पनि भेटघाट भइरहन्छ होइन?
होइन, त्यो त अब निर्मल निवासको आवश्यकता पऱ्यो भने जहाँ पनि जान्छु नि म, सिंहदरबार जान्न प्राइम मिनिस्टरलाई भेट्दैन, आवश्यकता पऱ्यो भने भेट्छु नि म, शीतल निवास पनि जान्छु, के बिग्रिएको छ?
शीतल निवास पनि जानुहुन्छ। सरी, त्यसो भए हिरेन्द्रको जुन अघि तपाईँले कुरा गर्नुभयो, जुम्लाको त्यो ब्लग भनौँ, त्यो डकुमेन्ट्री टाइपको भिडियो आइसकेपछि त्यसले माहौल बन्यो भन्नेमा सर पनि सहमत हो।
बन्यो होइन, बन्दैछ, जस्ट स्टार्टिङ सङ्केत हो कि ग्रिन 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 होइन, जेसुकै बेबी किङ होस् हजुरबाउ किङ होस् तपाईँलाई मतलब भएन, राज संस्थाको आवश्यकता महसुस भयो कुरो त्यो ग्रिन सिग्नल हो।
त्यसो भने बेबी किङतर्फ हो राजावादी आन्दोलन अब?